एकैछिन यी दुईवटा दृश्यहरू हेर्नुहोस् त। एउटा दृश्यमा गाग्री समातेर लुखुर लुखुर सिंहदरबार छिर्दै गरेको हर्क साम्पाङ र अर्को दृश्यमा रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टबाट निस्किँदै गर्दाखेरि प्रहरीहरूलाई गरेको यो अथाह सम्मान। दुवै दृश्य निकै भावुक बनाउने दृश्यहरू छन्। दुवैजना नेताहरू जनताकै निम्ति यो अवस्था भोगिरहेको स्पष्ट देख्न सकिन्छ। तसो त प्रहरीले रवि लामिछानेलाई धरपकड गरेर गाडीभित्र हालेका दृश्यहरू पनि भाइरल भएका थिए र हामीले पनि ती दृश्यहरू हेरेका थियौँ। र आज रवि लामिछानेले प्रहरीहरूसँग हात मिलाउँदै प्रहरीकै गाडीमा समर्पण गरेका छन् रुपन्देही जिल्लामा उपस्थित हुनको लागि। र हर्क साम्पाङ पनि गाग्री बोकेर सिंहदरबार बाहिर उनी पुगेका छन्। तसर्थ उनको गाग्री पनि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यो दृश्य हेर्नुहोस्।
ल रमाइलो। अलि साइड साइडबाट हिँडौँ है।
म चाहिँ यहाँ हजुर आज यही कार्यक्रम छ अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन।
उहाँलाई चाहिँ प्रहरीले
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले पनि स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जानु पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन।
यो आन्दोलन होइन हौ यो।
यसलाई चाहिँ यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
नठेल्नु न है।
यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ नि।
हजुरले आफ्नो चाहिँ फर्मली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भनि नै हाल्नुहुन्छ। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र कुरा चाहिँ लैजान नपाउने यो पहिलेदेखि स्थायी कुरा पनि हो।
निर्देशन आयो।
यसलाई चाहिँ हजुरले कोअपरेट गर्नु होला।
अनि यो चाहिँ के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामी हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि मगाएर दिन्छौँ।
के गर्ने त? कहाँ राख्ने? कहाँ राख्ने र कहाँ हो? हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रहे नै हजुरको, तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ
यसरी समाउनु न।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
यसलाई म सुरक्षित राखिदिन्छु।
पोजिटिभ छ, पोजिटिभ छ।
नगर्नु न यार।
हामी सप्तकोशीको पानीको प्रोजेक्ट अगाडि बढाइदिन्छौँ भन्ने कुरा नै खानेपानी र ऊबाट आएको छ।
देखिएन।
र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियो। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अतिक्रमण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
मानिस जस्तो कि उहाँले भन्नुभएको छ 5 अर्ब चाहिँ हामीलाई छुट्याइदेऊ न त, 5 अर्ब छुट्याइदिएपछि चाहिँ हाम्रो समस्या समाधान हुन्छ सदाको लागि भन्नुभएको छ। तपाईँले त्यो 5 अर्ब चाहिँ छुट्याइदिने हो त उहाँको लागि?
होइन, यस्तो छ, 5 अरब 73 करोडको हाम्रो चाहिँ डिपिआर बनेको छ, रेडी छ।
धरानको लागि डिपिआर। हजुर हजुर।
त्यसै अनुसार जसरी डिपिआर बन्छ त्यसै अनुसार टेन्डर निस्किन्छ। त्यस कारणले गर्दा त्यो जुन धरान नगरपालिकाको माग छ, त्यहाँको जनताको माग छ, त्यो चाहिँ खानेपानी मन्त्रालयले त्यसलाई सम्बोधन गर्नको निमित्त प्रतिबद्ध छ।
तपाईँले आशावादी कुरा गर्नुभयो, तर फेरि माननीय अर्थमन्त्रीजीले चाहिँ बजेटै छैन, कहाँबाट दिने हो, सबै बजेट माग्ने त आउने हो नि भनेर पन्छेर जानुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ खानेपानी मन्त्रीज्यूले?
होइन, यस्तो छ, हामी पनि धरानको समस्या लिएर करिब करिब 3-4 महिना अगाडि म अर्थमन्त्रीजीसित छुट्टै भेटेको थिएँ।
नमस्कार। केपी ओली सरकारको पालामा विभिन्न काण्डहरू देखिरहनु भएको छ तपाईहरूले, हामीले पनि देखिरहेका छौँ। तर त्यही केपी ओलीको सरकारमा आज हर्क साम्पाङले यस्तो खालको गतिविधि किन गरे भन्ने कुराको यो आजको चर्चा परिचर्चा म तपाईँहरूमाझ गर्दैछु। हर्क साम्पाङ जो धरानबाट एउटा रित्तो गाग्री ल्याएर सिंहदरबार छिर्न खोज्ने र केपी ओली सरकारलाई तर्साउन खोज्ने, यो कस्तो दादागिरी हो दर्शक महानुभावहरू हर्क साम्पाङको हो। खाली गाग्री लिएर केपी ओलीसम्म जाने, केपी ओलीसम्म जानलाई त बरु सुर्केस भरि पैसा लिएर सिंहदरबार छिर्नु पर्ने हो। खाली गाग्रो, खाली चाहिँ हसिया हतौडा लिएर पनि कोही सिंहदरबार जान्छ? यो हर्क साम्पाङले गरेको के हो? हर्क साम्पाङलाई यो जनताले अब प्रश्न सोधिरहेका छन्। हर्क साम्पाङ पनि धरानमा मजाले आएको 2-4 करोड पैसा पचाएर विभिन्न भ्यू टावरहरू बनाएको भए, ती भ्यू टावरहरूमा यसो गएर बसेको भए कति राम्रो हुन्थ्यो। किन चाहिँ धरानका जनतालाई पानी पानी भनेर दौडिरहेको हर्क साम्पाङ? अर्को 5 वर्षपछि अर्को मेयर आएर फेरि त्यही पानीको मुद्दा चाहिँ उठाएर उसले चुनाव जित्थ्यो। किन हर्क साम्पाङले यस्तो गरिरहेका छन् त धराने जनताको निम्ति भन्दा उनी अलिकति धरानवासीको निम्ति चाहिँ आफू मेयर भएको यो कार्यकालमा पानी धरानलाई पानीले प्रशस्त पुग्ने गराउँछु र धराने जनतालाई पानीको अभाव दिन हुन्न भनेर चाहिँ उनी लागि परिरहेका छन्। उनीले आफैले श्रमदान गरेर कोकाको पानी ल्याएर धराने जनताहरूलाई खुवाइरहेका छन् भने त्यो पानीले मात्रै नपुग्ने भइसकेपछि फेरि रित्तो गाग्री लिएर केपी ओली सरकारसम्म पुगेका थिए। तसर्थ त्यो गाग्री चाहिँ प्रहरीले बेलैमा बुद्धि लगाएर त्यो गाग्री चाहिँ खोज्न सफल भएको छ। हर्क साम्पाङ त्यहाँबाट हाँस्दै भित्र छिरेका छन्। उनको माग पनि छ, सरकारले 5 अरब पैसा दिनुपर्छ धरानको निम्ति, किनभने 4 अरब पैसा केपी ओलीले लगेर विभिन्न भ्यू टावरहरू बनाउन सक्छन् भने धराने जनताले 5 अरब पैसा किन नपाउने भन्ने खालको प्रश्न चाहिँ हर्क साम्पाङले गरेका छन्। तपाईहरूलाई आज हर्क साम्पाङले देखाएको यो क्रियाकलाप कस्तो लाग्यो? तपाईहरूलाई यदि हर्क साम्पाङले गरेको यो काम राम्रो छ भने तपाईहरूले राम्रो भनेर लेखिदिनु होला, यदि नराम्रो छ भने किन नराम्रो भनेर पनि लेखिदिनु होला। तर मेरो विचारमा चाहिँ हर्क साम्पाङले जे गरे त्यो सरासरै गलत गरे। किन भन्दा केपी ओली सरकारलाई पानीको गाग्री, स्कुलमा बालबच्चाहरू पढ्न लेख्न जाने स्कुल नै नभएको, जनताहरू प्रहरीले लात्तै लात्ताले हानेर कुटिरहेको यस्तो खालको चाहिँ सुशासनमा किन चाहिँ यो गाग्री लगेर सिंहदरबार गएको भनेर चाहिँ मलाई चाहिँ अलिकति यो नरमाइलो लागिरहेको छ। साथीहरू, तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ सेयर गरिदिनु होला र हर्क साम्पाङलाई पक्कै पनि केपी ओली सरकारले फेरि हर्क साम्पाङलाई समातेर भित्र थुन्न पनि बेर छैन है साथीहरू। तपाईँहरू सबैजनाले चाहिँ यो भिडियो सेयर गरिदिनु होला। नमस्ते।